समयमा उपस्थित भइसक्नुभयो, यहाँहरूलाई पुनः पुनः स्वागत छ। आउनुहोस्, समयको गतिलाई मध्यनजर गर्दै सिधा सिधा म हिजोकै प्रसङ्गतिर यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु, जहाँ हिजो हामीहरूले विश्राम लिएका थियौँ। प्रश्नै प्रश्न गरेर हिजो हामीहरूले विश्राम लिएका थियौँ। जम्मा ऋषिमुनिहरूद्वारा सोधिएका छवटा प्रश्नहरू थिए। तिनै छवटा प्रश्नको प्रत्युत्तर श्री सूतजीले प्रथम स्कन्धको यो द्वितीय अध्यायबाट प्रारम्भ गरेर दिनुभएको छ। सबैभन्दा पहिला त ऋषिमुनिहरूको प्रशंसा गर्नुभयो। प्रतिपूज्य तेषां वचः प्रवक्तुम उपचक्रमे तेषां वचः प्रतिपूज्य, ती ऋषिमुनिहरूका वचनहरूलाई सम्मान दिएर अनि उहाँहरूको मनमा लागेको त्यो जिज्ञासालाई निवारण गर्ने प्रारम्भ उहाँले यहाँबाट गर्नुभयो। मुनय साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलं यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सम्प्रसीदति। हे मुनयः, हे ऋषिमुनिहरू हो, अहम साधु पृष्ठ, हजुरहरूले साह्रै मिठो प्रश्न म प्रति गर्नुभयो। लोकमङ्गलम, यो प्रश्न लोकको मङ्गलको लागि छ, सर्वोपयोगी छ, सबैलाई काम लाग्नेछ। भगवान श्री कृष्ण परक चर्चा के अरे पृच्छक सोध्ने वालालाई पनि राम्रो गर्छ, सुनाउने वालालाई पनि राम्रो गर्छ र त्यो संवादलाई सुन्ने वालालाई पनि राम्रो गर्छ। धर्मको विषयमा हिजो मङ्गलाचरणको दोस्रो श्लोकमा गएर भनिएको थियो कि भागवतमा प्रमुख रूपमा उठाइएको विषयवस्तु भनेको परम धर्म हो भनेर भनिएको थियो। श्री सूतजी त्यही शब्दमा रहेर यहाँबाट उत्तर दिन प्रारम्भ गर्दै हुनुहुन्छ। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। परम धर्म भनेको के? पहिलो कुरा त यो बुझ्नु आवश्यक पर्यो। एकपल्ट भन्नु पर्यो हजुर, राधे राधे। मुखैले पनि भनिदिउँ न, राधे राधे। जसलाई फुर्सद छैन उहाँहरूले अर्को लटमा नछुट्नु होला। पुंसाम परो धर्म, व्यक्तिको परम धर्म भनेको के भन्दाखेरि यतः अधोक्षजे भक्ति जायते। जुन कर्म गर्नाले अधोक्षज भगवानका श्री चरणप्रति भक्ति मनमा जन्मिन्छ त्यो कर्म गर्नु नै धर्म हो। अनि त्यो भक्ति चाहिँ कस्तो हो सरे भन्दाखेरि अहैतुकी। दुई प्रकारको भक्ति, हेतुकी भक्ति र अहेतुकी भक्ति। हेतुकी भनेको हिजो जो मैले भनेको थिएँ सकाम भक्ति, अहैतुकी भनेको निष्काम भक्ति। अंशको लोभमा बा आमाको सेवा गर्ने हेतुकी, आफ्नो कर्म कर्तव्य सम्झिएर सेवा गर्ने अहैतुकी। यसरी बुझ्नु पर्यो नि त। ईश्वरप्रति पनि समर्पणको भाव, कसैले सोमबारको व्रत राख्दाखेरि दम्पतिमा प्रेम राम्रो हुन्छ, लु सोमबारको व्रत राख्यो, त्यो त हेतुले गरियो नि त, हैन? कसैले भन्यो कि पाथीभरा गएर दर्शन गरियो, मनमा चाहेको इच्छा पुरा हुन्छ, लु विदेशको भिसा झरोस् भनेर पाथीभरा गइयो, यो यात्रा भयो हेतु कि मनमा कामना लिएर गरियो, तर त्यति त्यो भिसा लगाइदिनकै लागि अथवा प्रेम बढाइदिनकै लागि त त्यो भगवान होइन नि त, होइन र? भरिसके ईश्वरको उपासना, ईश्वरको भक्ति भनेको हेतु रहित गरेको चाहिँ राम्रो के, कामना रहित भएर गरेको राम्रो, आफ्नो कर्म कर्तव्य सम्झिएर गरेको राम्रो। किन? हेतुलाई अगाडि राखेर, उद्देश्यलाई अगाडि राखेर हामीहरूले गरेको भक्ति नराम्रो त होइन। मैले हिजो पनि भनेको थिएँ, अब त्यो अंशकै लोभमै भए पनि सेवा त गर्दैछ, नहुनु मामा भन्दा त त्यो पनि जाति नै हो भनेको थिएँ नि हिजो। हो त्यस्तै भक्ति पनि गर्दै नगर्नु, एकदम नास्तिकै हुनुभन्दा बरु कुनै न कुनै हेतुले गर्दैछ, त्यो पनि नराम्रो त होइन। तर राम्रो चाहिँ कुन हो अरे भन्दाखेरि अहैतुकी, हेतु रहित, इच्छा रहित, आफ्नो कर्तव्य सम्झेर जो गर्छ त्यसले हुन्छ के त? त्यो निष्काम ईश्वरप्रति गरिएको भक्तिले दिन्छ के भन्नुहुन्छ? ययात्मा सम्प्रसीदति, यया भक्त्या निष्काम भक्त्या आत्मा सम्प्रसीदति, भित्रैदेखि प्रफुल्लित हुन्छ अरे आत्मा, आत्मा रमाउँछ। अनि त्यो आत्मा प्रसन्न हुनु, त्यो आत्मा रमाउनु भनेको त कहीँ न कहीँ त्यो ईश्वर रमाउनु हो, हैन? आत्मा भनेको को हो भन्दा परमात्माको अंश हो। र जुन दिन त्यो ईश्वरप्रति हाम्रो चित्तमा निष्काम भक्ति बढ्छ, प्रबल हुन्छ, त्यो भक्तिले केवल भक्तिमा मात्रै सीमित राख्दैन अरे, अरू दुईटा कुरा उसले दिएर जान्छ। के के? वासुदेवे भगवती भक्तियोग प्रयोजित जनयत्यासु वैराग्यं ज्ञानं च यदहैतुकम्। आशु वैराग्यं जनयति। आशु भनेको अति छिटो, वैराग्यं जनयति। जीवनमा निष्काम भक्तिमा हामीहरू अभ्यास भयौँ, भगवानप्रति समर्पण भाव हामीमा आयो, निष्काम भावले जुन दिन बस सम्झिनुहोस्, त्यो दिनदेखि संसारप्रतिबाट वैराग्य स्वतःस्फूर्त रूपमा हुँदै जान्छ। आफूले पर्दैन छोडिराख्नु, आफै छुटेर जान थाल्छन् जति पनि संसारका प्रपञ्चहरू छन्। अनि केवल वैराग्य मात्रै पनि होइन अरे, ज्ञानम च। अब बिना ज्ञानको वैराग्य पनि त्यति धेरै राम्रो हुँदैन, टिकाउ हुँदैन। तर ज्ञान पनि भयो, वैराग्य पनि भयो, भक्ति पनि जीवनमा छ भनेपछि अब त्योभन्दा परतिर चाहियो के? यो तिनैवटा चिज जब हाम्रो चित्तमा सबल भएर बसिदिन्छन्, जिन्दगीको आनन्द त्यहीँबाट हामीहरूले लिन सक्छौँ अरे। धर्म स्वनुष्ठित पुंसां विश्वक्सेन कथासु नोत्पादयेद् यदि रतिं श्रम एव हि केवलम्। म हिजो पनि यो कुरा भन्दै थिएँ, आज पनि यहाँ दोहोरिएर आयो। स्वअनुष्ठितस्य धर्मस्य, आफूले गरेको धर्मबाट अथवा विश्वक्सेन कथासु, भगवान श्री विश्वक्सेन भगवानका कथाहरू श्रवण गरेर, कथाहरूमा मन लगाएर राम्रो प्रकारले अनुष्ठान गरेको धर्मले पनि यदि भगवानको चरणप्रति प्रेम हाम्रो चित्तमा जगाउन सकेन भने त्यो धर्म भनेको चाहिँ गरेको कस्तो अरे भन्दाखेरि श्रम एव हि केवलम, 7 दिनसम्म उही घुँडा दुखाइएछ, अरू केही भएन है भन्ने कुरा बुझ्दा हुन्छ। भन्नुहुन्छ धर्म विशेष गरेर हामीहरूलाई यहाँको लागि भन्दा पनि अति आवश्यक हामीहरूलाई त्यहाँको लागि रहेछ। धर्म के का लागि हो त? धर्म गरेर मैले धन पाउँछु, धर्म गरेर म सुखी हुन्छु, धर्म गरेर मैले सोचेको सबै पुर्याउँछु, त्यो सोच भनेको चाहिँ निम्न स्तरको सोच रहेछ।
धर्म आफूमा आइसके पछाडि भरिसके त्यो धर्मले चाहिँ हामीहरूलाई दिने दिगो चिज के रहेछ भन्दा मुक्ति। धर्मस्य हि अपवर्गस्य, अपवर्ग जहाँ गएर फर्किएर आउनु पर्दैन, मुक्ति भइसकेपछि यद्गत्वा न निवर्तन्ते तद्धाम परमं ममः, त्यो स्थानसम्म पुर्याओस् अरे भरसक हामीहरूले गरेको यो धर्मले, न कि यो संसारी अर्थ प्रदान गर्नका लागि, अर्थ प्राप्तिका लागि धर्म गरियोस्। अर्थ त स्वतस्फूर्त रूपमा हामीहरूले योभन्दा पहिले नै जे जसो गरेका छौँ तदनुसार हामीहरूले पाउँदै पनि जान्छौँ, समयमा हामीहरूले पाउँछौँ, आत्तिनु कुनै पनि आवश्यकता छैन। कसको कस्तो कर्म हुन्छ उसले तदनुसार त्यसको फल यहाँ पाउँछ, अर्थ पनि तदनुसार पाउँछ। यहाँ अहिले तत्काल म धर्म गरेर त्यसको प्रतिफल यहीँ अर्थ पाएर चाहिँ म सुखी हुन चाहन्छु यदि कसैले सोध्छ भने यो धेरै निम्न स्तरको सोच रहेछ। यहाँ गरिएको धर्मको प्रभावले त हामीहरू त्यो अनन्त सुखका अधिकारी हुने रहेछौँ, त्यो चाहिँ हाम्रो परम लक्ष्य हुनुपर्दो रहेछ। कामस्य नेन्द्रिय प्रीतिर्लाभो जीवेत यावता जीवस्य तत्त्वजिज्ञासानार्थो यस्यैह कर्मभिः। काम वासना पनि केवल इन्द्रिय तृप्तिका लागि होइन रहेछ। जबसम्म जीवित छ तबसम्म भरिसक्के कोसिस गर्ने रे तत्त्वको खोजी गर्ने। त्यो तत्त्व भनेको के हो? नाम अनेक, वस्तु एक। कसैले त्यसलाई ब्रह्म भन्छन्, कसैले त्यसलाई परमात्मा भन्छन्, कसैले त्यसलाई भगवान भन्छन्। जे होस्, जुन महान शक्तिद्वारा यो सम्पूर्ण विश्व ब्रह्माण्ड सञ्चालित भएको छ त्यो परम तत्त्व, त्यो परम ईश्वर। समय छँदै त्यसलाई सुन्नु पर्यो पहिला त खोजी गर्नका लागि। जसको विषयमा सुनेकै हुँदैन त्यसलाई खोजी कसरी गर्ने, कुन आधारमा गर्ने, हैन? पहिलो नम्बर त उसलाई सुन्नु पर्यो। सुनी सुनाई चिज पनि साह्रै छिटो बिर्सिन्छ अरे, बेला बेला उसको विषयमा सुनेका कुराहरू सुनाउने पनि प्रयास गर्नु पर्यो। श्रोतव्य कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यदा। भरिसके हाम्रो नित्य कर्ममा त्यो ईश्वरीय चर्चा श्रवण गर्ने एउटा बानी बसाल्नुपर्छ अरे। नित्य आज सुन्यो, भोलि सुन्यो, पर्सि सुन्यो, सुरु सुरुमा त बुझिँदैन होला, तर जब दिनै पछि हामीहरूले सुन्न थाल्छौँ नि, अनि चाख लाग्दै जान्छ, अनि सुन्ने इच्छा पनि बढ्दै जान्छ। अनि बल्ल एकपल्ट मात्रै सुनेर त्यो भित्र चित्तसम्म पुग्न सक्दैन अरे। जब पुनः पुनः बार बार यसलाई हामीहरू सुन्ने गर्छौँ, जसले हामी भित्रका अज्ञानताहरूलाई मेटाइदिँदै जान्छ। भिद्यते हृदय ग्रन्थिस् छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। एक दिन त्यो अवस्थामा पुर्याइदिन्छ यही सुन्ने यज्ञले, श्रवण यज्ञले नै हामी भित्र रहेको त्यो ईश्वरलाई प्रत्यक्ष अनुभवमा ल्याइदिन थाल्छ। छ, आफूसँगै छ, तर जसरी सुगन्धको खोजीमा मृग मर्छ अरे, तर कस्तुरी आफ्नो नाभिमा भेट्न पाउँदैन अरे। ऊ अन्तै त्यो सुगन्ध कहाँबाट आएको छ दौडिराखेको हुन्छ, खोजिराखेको हुन्छ, कुदिराखेको हुन्छ, तर त्यो सुगन्धको उत्पत्ति स्थल अन्त टाढा नभएर आफ्नै नाभिबाट आएको सुगन्ध उसले पत्तो नलगाइकन मरेर जान्छ अरे। हो, सेम परिस्थिति, त्यस्तै परिस्थिति हाम्रो पनि। आफूभित्रै रहेको ईश्वरको अनुसन्धान, अनुभव, ध्यान, चिन्तन गर्न नभ्याइकन देवघाट जाँदा पो भेटिन्छन् कि, मुक्तिनाथ जाँदा पो भेटिन्छन् कि, पशुपतिमा गएर पो भेटिन्छन् कि, होइन? चारतिर त्यो ईश्वरको खोजीमा दौडिएर अन्तिममा रित्तो हात जान बाध्य हुन्छौँ अरे। जबकि धेरै पर होइन, त्यो ईश्वर ध्यान दिएर हेर्ने हो भने त हाम्रै चित्तमा सदा सर्वदा हामीसँगै रहेको छ। जब त्यो ईश्वरको विषयमा धेरै हामीहरूले सुन्छौँ, त्यो आफूभित्र रहेको, हृदयमा रहेको त्यो ईश्वरको अनुभूति प्रत्यक्ष रूपमा हामीलाई हुन थाल्छ। जसले गरिदिन्छ के? हृदय ग्रन्थि भिद्यते, यहाँभित्र भएका ग्रन्थि, ती शङ्काका गाँठाहरू आफै खुस्किएर जान थाल्छन्। अरे कसैले केही सोधिराख्नु पर्दैन कसैलाई। सर्वसंशयाः छिद्यन्ते, संशयहरू काटिएर जान्छन्। अनि त्यति मात्रै नभएर अस्य कर्माणि च क्षीयन्ते, त्यो जीवका सम्पूर्ण कर्महरू, शुभ कर्म अशुभ कर्म सबै क्षीण भएर जान्छन्। अनि जुन दिन शुभाशुभ कर्म समाप्त भएर गए त्यो दिन त हजुर कुनै पनि प्रकारका बन्धनले हामीहरूलाई यो संसारतिर राख्न सक्दैनन्, बाँध्न सक्दैनन्। हामी बन्धन रहित भएर सहजतापूर्वक त्यो दिव्यधामको यात्रामा अगाडि बढ्न सक्छौँ। यसरी धर्मको विषयमा स्पष्ट गरेर अब अवतारको विषयमा भगवानका केही यहाँ चर्चा गर्नुभयो। हुन त ईश्वरका अवतार अनन्त हुन्, तर पनि प्रमुख प्रमुख यहाँ 24 अवतारहरूको चर्चा गर्नुभएको छ। स एव प्रथमं देव कौमारं सर्गमाश्रित चचार दुश्चरं ब्रह्म ब्रह्मचर्यमखण्डितम्। त्यही ईश्वरले सबैभन्दा पहिला प्रथम अवतारको रूपमा कौमारम यानि कि सर्गमा स्थितः सनकादिक ऋषिमुनिहरूको रूपमा यो धरतीमा अवतार लिएको रहेछ। सनक, सनन्दन, सनातन, सनत कुमार उहाँहरूलाई भगवानको पहिलो अवतार भनेर भनिएको रहेछ। द्वितीयं तो भवायास्य रसातलगतां मही उद्धरिष्यन् उपादत्त यज्ञेश सौकरं विभो। दोस्रो अवतार त्यो ईश्वरले रसातलमा गएकी धरतीलाई उद्धार गर्नको लागि वराहको रूपमा लिनुभयो। तृतीयं ऋषिसर्गं च देवर्षित्वम् उपेत्य च। तेस्रो अवतार देवर्षिको रूपमा उहाँले स्वीकार गर्नुभयो। तुरीये धर्मकला सर्गो नरनारायणो ऋषि। तुरीय यानि कि चतुर्थ अवतार नरनारायणको रूपमा भगवानले स्वीकार गर्नुभयो। पञ्चमः कपिलो नाम सिद्धेश काल विप्लुतः। पाँचौं अवतार त्यो ईश्वरको कपिलदेवको रूपमा चिनियो जगतमा। षष्ठे अत्रेरपत्यत्वं भृतः प्राप्तो न सूयया आन्वीक्षिकीम् अलर्काय प्रह्लादादिभ्य ऊचिवान्। षष्ठे छैटौं अवतार त्यो ईश्वरले अत्रि र अनसूयालाई माध्यम बनाएर दत्तात्रेयको रूपमा अवतरित भएर प्रहलाद आदि भक्तहरूलाई दिव्य मार्ग प्रदर्शन गर्नुभयो। ततः सप्तमाकुत्यां रुचिर्यज्ञोऽभ्यजायत सयामाद्यै सुरगणैरपात् स्वयंभुवान्तरम्। यज्ञ नारायणको रूपमा सप्तम अवतार उहाँको भयो। अष्टम अवतार ऋषभदेवजीलाई मानियो। त्यस्तै गरेर ऋषिभिर्याचितो भेजे नवमं पार्थिवं वपुः। नवौं अवतार ऋषिमुनिहरूको प्रार्थनालाई स्वीकार गरेर पृथुको रूपमा उहाँले लिनुभयो। त्यस्तै गरेर रूपं सजगृहे मात्स्यं चाक्षुषो दधि सम्प्लवे नाभ्यारोप्य महिमय्या मपाद वैवस्वतं मनुम। अगाडि गएर मत्स्य अवतार, कच्छप अवतार, कूर्म अवतार, नृसिंह अवतार, वामन अवतार, यसरी हुँदै हुँदै एतेचाम सकला पुंस कृष्णस्तु भगवान स्वयं। कोही अंशावतार भए, कोही कलावतार भए, कोही आवेशावतार भए, तर कृष्णस्तु भगवान स्वयं परिपूर्ण अवतार भनेको चाहिँ भगवान श्री कृष्णलाई मानियो भनेर यहाँ चर्चा गर्नुभयो। अवतार विषयक चर्चा गरिसके पश्चात ऋषिमुनिहरूले भन्नुभयो, यी सबै कुराहरूलाई समेटेर यत्रो महान ग्रन्थ श्रीमद्भागवत जस्तो यो दिव्य ग्रन्थ कसले कहाँ कुन अवस्थामा कुन उद्देश्यले किन यसको सृष्टि गर्नुभयो अथवा यसलाई विस्तारित गर्नुभयो त्यो पनि थोरै जानकारी गराइदिनु भए हामी बडा बडा भागी हुने थियौँ। अब भागवत विषयक प्रश्न यहाँबाट उठ्यो भनेपछि भागवतको संरचनाको सम्पूर्ण विस्तृत चर्चा यहाँबाट प्रारम्भ गर्दै हुनुहुन्छ। श्री सूतजी भन्नुहुन्छ, द्वापरे समनुप्राप्ते तृतीये युग पर्याये जातः पराशराद् योगी वासव्यां कलया हरे। द्वापरे समनुप्राप्ते। सत्य त्रेता द्वापर तृतीय युग पर्याय, तेस्रो पनि युग पर्याय, लगभग लगभग द्वापर पनि बित्न लागेको छ। द्वापरको पनि उत्तरार्धको घटना हो यो। त्यो समयमा भगवान नारायणको कलावतारको रूपमा उपस्थित हुनुभयो, यो धरतीमा अवतरित हुनुभयो, जसलाई श्री वेदव्यास भनेर चिनियो। पराशर नन्दन श्री वेदव्यास द्वीपमा उहाँ बस्नुहुन्थ्यो, जसले गर्दा द्वैपायन भनेर भनियो उहाँलाई। पराशरको पुत्र हुनुहुन्थ्यो, त्यही भएर पाराशर भनेर उहाँलाई चिनियो। वेदलाई विभाजन गरिदिनु भयो, वेदव्यास भनेर चिनियो। स्वरूप अलिकति श्याम वर्णको थियो, त्यसो हुनाले कृष्ण पनि उहाँलाई भनेर भनियो। कृष्ण द्वैपायन भनेर श्री वेदव्यासजीलाई भनिन्छ। बडा दूरदर्शी हुनुहुन्थ्यो, साधक हुनुहुन्थ्यो, अब भगवानकै अवतार हुनुहुन्थ्यो उहाँ। हुन त एउटा कुरा अझै स्पष्ट हामीहरूले हुनुपर्छ, के भन्दा जति पनि यो दुनियाँमा भएको सृष्टि छ यो अवतार त ईश्वरकै हो है। हजुर, हामी पनि हेर्ने हो भने वास्तविकता त हाम्रो पनि त्यही हो, हामी पनि ईश्वरकै अवतार हौँ, अंशावतार भनेर हामीहरूलाई भन्न सक्छौँ हामीहरूले। किन? हामीभित्र जो आत्माको रूपमा परमात्माको अंश छ त्योद्वारा हजुर हामी सञ्चालित छौँ भनेपछि त्यो अंश त हामी सँगै छ नि त। त्यसो हुनाले हामी पनि त काहीँ न काहीँ त्यो ईश्वरसँग सम्बन्ध राख्छौँ, ईश्वरका सन्तान हुन्। वेदले पनि भन्छ ईश्वरस्य अंशावयम, हामी ईश्वरका अंश हौँ है, हामी पनि अवतारी हौँ है। तर के गर्ने हजुर, नेपालीको एउटा भनाइ हाम्रो, माल्ची पायौँ चाल पाएनौँ अरे के। आफूले आफूलाई नचिनेर हामी आफै समस्यामा परेका रहेछौँ। आफूभित्रको ईश्वरीयतालाई हामीहरूले संसारतिर मात्रै व्यर्थ समय बर्बाद गरेर त्यसलाई सशक्त सबल बनाउनतिर हामीहरू लागेनौँ, जसले गर्दाखेरि हामी आफूले आफूलाई निम्न सम्झ्यौँ, कमजोर सम्झ्यौँ भने त्यहाँ गएर हामीहरू चुक्यौँ। तर श्री वेदव्यास उहाँमा त्यो थिएन। सकदाचित् सरस्वत्या उपस्पृश्य जलं शुचि विविक्तदेशासीन उदिते रविमण्डले। सकदाचित् सरस्वत्या उपस्पृश्य जलं शुचि। स वेदव्यासः कदाचित् कुनै समय कुनै दिन सरस्वत्या उपस्पृश्य, सरस्वतीको निकट रहेर, सरस्वतीको तटमा रहेर, नजिकै रहेर त्यो सरस्वतीको जलस्पर्श गरेर विविक्त देश आसीन, विविक्त यानि कि यो संसारको प्रपञ्चबाट अलग्गै एकान्तमा रहनु भएको रहेछ। के का लागि? ध्यान चिन्तनका लागि, ऊर्जा जम्मा गर्नको लागि, एनर्जी जम्मा गर्नको लागि, आत्मचिन्तन गरेर सबल हुनको लागि। समय कस्तो समय, कुन समय? प्रातःकालको समय। अनि प्रातःकालको पनि अमृत बेला भन्दो रहेछ, जो सूर्योदयको समय। भुवन भास्कर पूर्व दिशाबाट उदय हुँदै गरेको समय। उदिते रवि मण्डले, रवि मण्डले उदिते, आकाश मण्डलमा सूर्योदय हुँदैछ बिहानैको मौसममा।
एकान्तमा बस्नु भएको छ। जब ध्यान दृष्टिले हेर्नुभयो, समयको गतिलाई विचार गर्नुभयो, हिजोको दिन, आजको दिन र भविष्यको दिन धेरै फरक पाउनुभयो। हामीहरूले पनि हेर्न सक्छौँ हाम्रा पुर्खालाई र हाम्रा सन्तानलाई, हैन, यही फरक पाउँछौँ नि। हिजोको जो दिव्यता थियो, हिजोको जो निरोगिता थियो, हिजोको जो स्वास्थ्य थियो, त्यो आज छ? छैन। अनि यो दिनानुदिन हरेक चिजमा घटेर जाँदैछ। परावरज्ञ सरिसि कालेन व्यक्तरं हसा युगधर्म व्यतिकरं प्राप्तं भुवि युगे युगे। भौतिकानां च भावानां शक्तिह्रासं च तत्कृतं अश्रद्दधानान्नि सत्त्वान् दुर्मेधान् ह्रसितायुष। शक्तिह्रासम, शक्ति ह्रास भएको देख्नुभयो। कस्तो हो उहाँको हेराइ फेरि? अमोघ दृक, जसले देखेको कुरा असत्य हुनै सक्दैन। जो देख्यो त्यो भएरै छोड्ने। उहाँले भविष्यका घटना पनि त्यसरी देख्ने, त्यो शक्ति र सामर्थ्य उहाँमा। बिस्तारै बिस्तारै उहाँले के देख्नुभयो? अश्रद्धाना, व्यक्तिमा श्रद्धा नाम गरेको चिज उही शब्दमा मात्रै सीमित भयो। श्रद्धालु भक्तजन भन्ने नि, सबैमा त्यो श्रद्धा हुन्छ त? हुँदैन। निःसत्वान, सत्वरहित, दुर्मेधान, मेधामा पनि दूषित चिजहरू भरिसके। मेधा भनेको बुद्धि, सद्बुद्धि होइन, दुर्बुद्धिले एकदम आफ्नो असर देखाइसकेको छ। रसित आयुषान, हेर्दा हेर्दै आयु पनि पो सकिँदै जाँदो रहेछ त। म अघि भन्दै थिएँ, हाम्रा पुर्खा पूर्वजहरूको आयु उमेर अनि आफ्नो आयु अवस्था अनि भविष्यका सन्ततिहरूको त्यो व्यवस्था, यही फरक देखियो। अनि यसरी नै क्षीण हुँदै हुँदै गएर यही भागवतको द्वादश स्कन्धमा गएर कलियुगको चर्चा गर्ने क्रममा भन्नुहुन्छ श्री सूतजी कि त्रिंशद विंशद भवेत आयु भनेर लेखिदिनु भएको छ। लगभग लगभग कलि प्रबल हुँदै गएपछि, समय व्यतीत हुँदै गएपछि त 20-30 वर्षको मोटामोटी पूर्ण आयु त्यही लेखिदिनु भएको छ। त्यति भित्रमा सबै कुरा उसले पाइसक्नु पर्यो, भोगिसक्नु पर्यो। गर्ने के? दुर्भगांश्च जनान् वीक्ष्य मुनिर्दिव्येन चक्षुषा सर्ववर्णाश्रमाणां यत् दद्यौ हित अमोघद्रे। चातुर्होत्रं कर्म शुद्धं प्रजानां वीक्ष्य वैदिकं व्यदधाद् यज्ञसन्तत्यै वेदम् एकं चतुर्विधम्। दुर्भगांश जनान् वीक्ष्य दिव्येन चक्षुषा जनान् दुर्भगान् वीक्ष्य, आफ्नो दिव्य दृष्टिले दुर्भाग्यशाली व्यक्तिहरूलाई जब देख्नुभयो श्री वेदव्यासजीले, के गरेर यिनीहरूलाई राम्रो गर्ने त? चारै वर्णको हित हुन्छ कहाँबाट, कसरी? जबसम्म ज्ञान हुँदैन तबसम्म मुक्ति हुँदैन रे। ऋते ज्ञानान्न मुक्ति भन्छ। मुक्तिको सबैभन्दा पहिलो सिँढी भनेको ज्ञान रहेछ। एकपल्ट फेरि भन्नुहोस् त राधे राधे। मुक्तिको सिँढी भनेको कहाँबाट चढ्दो रहेछ? ज्ञानबाट। अनि अब त्यो ज्ञानबाट नै सबै लोक व्यक्ति वञ्चित भयो।
ज्ञानको स्रोत भनेको के भन्दा वेद। वेदमा पहुँच हर कसैको छैन, अनि कसरी मुक्ति सम्भव हुन्छ? अनि फेरि त्यति बेला भनेको वेद एउटै, त्यो पनि ओम, एकः एव पुरा वेद प्रणवः सर्ववाङ्मय भनेको छ। त्यो ओमकार भित्र नै जो आजभोलि हामी चार वेद भन्छौँ हैन, वेद जम्मा अहिले कतिवटा? हजुर दुईटा, चारवटा, हो पाँचवटा, थप्दै जाउँ बस, अझै बढ्छन् कि? ठिकै छ। अब यी चर्चा बीचमा भयो भने फेरि बाहिरतिर कुरो जान्छ। एकम वेदम चतुर्विधम भनेर यहाँ भन्नुभयो, एउटा वेदलाई चारवटा बनाइदिनु भयो। अब त्यसका उपवेदहरू अरू छन् हैन, शिष्यै प्रशिष्यै तत्शिष्यै, जस्तो आयुर्वेद, धनुर्वेद, यी पनि त्यो वेदसँगै सम्बन्ध राख्छन् नि त। तर मुख्य रूपले त्यति बेला एउटा वेद, त्यसलाई विभाजन गरेर बनाइदिनु भयो व्यासजीले चारवटा, आफ्ना शिष्यहरूलाई त्यो प्रदान गरिदिनु भयो, ताकि थोरै थोरै सबैले पाए भने याद गर्छन्, सजिलो हुन्छ। अब पहिले भनेको त श्रुति भन्थ्यो नि त, सुनेर जान्नुपर्ने। अहिलेको जस्तो यो प्रिन्टिङ प्रेस, बजारमा मार्केटमा किताब अथवा इन्टरनेट, त्यो सुविधा थिएन नि त। गुरुमुखी गुरुकुलमा जाने, गुरुले जो पाउनु भएको छ गुरु परम्पराद्वारा, गुरुद्वारा जो शिक्षा लिएको छ त्यो आफ्ना शिष्यहरूलाई वितरण गर्ने, अनि त्यो सुनेर टिप्नु पर्ने क्या, रेकर्ड गरे जस्तो आजभोलि नि। त्यति बेलाको रेकर्ड यो यही हो मेमोरी हैन, अनि यहाँ राखेर अनि अरूलाई शिक्षा दिनुपर्ने त्यो प्रचलन थियो। अनि सबै कुरा एउटैले त त्यो दिमागमा त फेरि बोझ हुन्छ, पक्कै पनि सुन्न सक्दैन, सुने पनि बुझ्न सक्दैन। धेरै भयो भने त उही माथि माथिबाट गिलास थापेको छ, ट्याङ्की भरिएको छ, पानी झरिराखेको छ, त्यो ट्याङ्कीबाट झरे जति सबै पानी त्यो गिलासमा हुन्छ त? उल्टै त्यो धाराको बेगले गिलास पनि आधीभन्दा तल मात्रै हुन्छ हैन त। माथिबाट पानी झर्दा त्यो उसमा सबै समेट्नै सक्दैन। तर थोरै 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 धेरै पात्रहरूले लिए भने त त्यो काहीँ न काहीँ काहीँ न काहीँ सुरक्षित हुन सक्छ। यो सोच गरेर श्री वेदव्यासजीले वेदको ज्ञान विस्तारित गरिदिनु भयो। चित्त बुझेन अझै पनि भने जस्तो प्रभाव उहाँले देख्नु भएन ज्ञानको प्रचार गर्ने के भन्दा वेदको सारहरूलाई लिएर पुराणहरूको संरचना गर्नुभयो। भनिन्छ 17 महापुराण लेख्नुभयो। इतिहास जसलाई महाभारतको नामले आज लोक प्रसिद्ध ग्रन्थ छ इतिहासको, त्यसको संरचना गर्नुभयो, विस्तारित गरिदिनु भयो। किन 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 सोचे जस्तो अझै पनि आत्मसन्तुष्टि श्री वेदव्यासजीलाई भएन। खिन्न मना जब एक दिन बस्नुभएको अवस्थामा श्री देवर्षि नारदजीको आगमन भयो। तमभिज्ञाय सहसा प्रत्युत्थायागतं मुनि पूजयामास विधिवत् नारदं सुरपूजितं। सुरपूजितं नारदं पूजयामास। नारद भनेका कस्ता हुन् अरे भन्दा सुरपूजितम, देवपूजितम, देव ऋषि नारद। आफू बसेको ठाउँमा आएपछि पहिला त श्री वेदव्यासजीले आफ्नो आसनबाट उठेर देवर्षि नारदको सम्मान गर्नुभयो, स्वागत गर्नुभयो। यो एउटा शिष्टाचार हो कि आफूभन्दा श्रेष्ठ व्यक्ति आफू बसेको निकटमा आउँछ भने उठेर भरिसके सम्मान दिनुपर्छ। यो हामीहरूलाई स्कुलमा एबिसिडी चिनाउँदादेखि नै, क ख चिनाउँदादेखि नै सिकाएको हुन्छ, होइन त? पहिले पहिलेका त ऋषिमुनिहरू पनि अलिकति खतरनाक नै हुनुहुन्थ्यो होइन? बसिरह्यो भने त हात्ती हुने श्राप पाएका पनि कथा यहीँ छन् नि त। गजेन्द्र मोक्षमा आउँछ, त्यो गुरुजी आउँदाखेरि उठेन, ल ए हात्ती जस्तै अल्छेर चाहिँ हात्ती नै हुनु परोस् तैँले भनेर श्रापै दिने। अहिले भनेको त्यति डेन्जर छैन, होइन? र पनि एउटा शिष्टाचार हो। देवपूजितम सुरपूजितम नारदम पूजयामास विधिवत, विधिपूर्वक श्री वेदव्यासजीले देवर्षि नारदलाई सम्मान दिनुभयो। देवर्षि नारदले भन्नुभयो, व्यासजी किन आज हजुरको त्यसै फेसबुकमा ब्राइटनेस देख्दिनँ त? फेसबुक भन्छ नि आजभोलि अनुहार, अनुहार अँध्यारो, फेस भनेको अनुहार, बुक भनेको किताब, भित्र के कसो चल्दैछ यसैले बताइदिन्छ, हैन? समस्या के? पाराशर्य महाभाग भवत कच्चिदात्मना परितोष्यति शरीर आत्मा मानसमेव वा। पाराशर्य महाभाग, हे महाभाग्यशाली पराशर नन्दन पाराशर वेदव्यास, किन आज हजुरको अनुहार मलिन? एउटा साधारण घर गृहस्थमा रहेको व्यक्तिको अनुहारमा अँध्यारोपन सुहाउँछ पनि अरे। किन चारतिर जन्जाल ओछ्याएको छ, जाल ओछ्याइएको छ, हैन? अनि एकातिर टालो अर्कातिर च्यातिराखेको हुन्छ, हैन? बल्ल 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 हस्पिटलबाट नातिलाई डिस्चार्ज गराएर घरमा ल्याएको, यहाँ बाख्रो बितेछ अब, हैन? त्यसलाई पनि जसोतसो परिपूर्ति गर्दै बिर्सिन खोजिँदै थियो, खोलो बढेर आयो, खेत बगाइदियो, हैन? एकातिरबाट समस्या टारिँदै गयो, अर्कातिरबाट समस्या थपिँदै गयो। त्यही भएर पनि आजभोलि मार्केटमा प्राय गरेर प्रोडक्टहरू ब्युटी प्रोडक्ट भन्छ नि, यी चाहियो क्या, किन अब नेचुरलिटी हरायो। जिन्दगीभरि त्यो अनुहार अँध्यारै अँध्यारैमा बिताउँछ नि त, कहिल्यै पनि खुलेर मुस्कुराउने दिन आउँछन् त? आउँछन्? कहिले आउँदैन। भन्न त भन्ला 40 कटेपछि रमाउला, गीत बनाउला हैन? 40 कटेपछि रमाउने त होइन, दबाईका झोला बोक्दै हिँड्दै गर्नु 30 कटेपछि, 40 कटेपछि टाउको समाउला, रमाउला चाहिँ होइन। जीवनमा खुलेर रमाउने, हाँस्ने, मुस्कुराउने, त्यो जिन्दगीको आनन्द लिने यो पर्फेक्ट समय हो है भनेर कुनै पनि समय आउँदैन रहेछ सज्जन। बाल्यावस्थादेखि वृद्धावस्थाको जीवन भनेको तनावमै बितेको हुन्छ अरे। सानो बच्चाहरू भने जसरी खेल्न दिँदैनन् अभिभावकले, हैन? मोबाइल हेर्न मन लाग्छ खोसिदिइहाल्छन्, आफू चाहिँ लिएर बस्छन्। अनि अस्ति एउटाले रिसाएर भिडियो बनाएर पोस्ट गरेछ, आफू चाहिँ दिनभरि मोबाइल सुतेर चलाइराखेका हुन्छन्, एकछिन आफूले चलाए नचला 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 नचला, सानो बच्चाले। त्यहाँबाट मासतिर गयो, स्कुलको पढाइको टेन्सन तनाव हुँदै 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 अब सुरुवात भयो हजुर। बिना चिन्ताको बिना तनावको छ त कुनै समय छैन। घर गृहस्थीको अनुहारमा मलिनता सुहाउँछ, किन त्यो प्रपञ्चमा परेको हुन्छ। तर हजुर भनेको त विरक्त हो, न अगाडि न पछाडि। अनि हजुरको अनुहारमा यो मलिनता यो त सुहाएन नि त। बिमारी भएर बिमारी व्यक्ति हस्पिटलमा गएको, डाक्टर चाहिँ आइसियुमा भर्ती छ भने त्यसले उपचार कहाँबाट पाउँछ, हैन? जिज्ञासितं सुसम्पन्नम् अपि ते महदद्भुतं कृतवान् भारतं यस्त्वं सर्वार्थ परिबृंहितं। जे जति हजुर जिज्ञासा गर्नुभयो हजुरले त्यो पाउनु पनि भयो, कमी के छ हजुरमा? महाभारत जस्तो ग्रन्थ जसले बनाउन सफल भयो, यद भारतम तद भारतम यन्न भारतम तन्न भारतम भन्छ। यो दुनियाँमा भारत, विशेष गरेर भारतवर्षभित्रका जति पनि घटनाक्रमहरू छन् त्यो सबै महाभारतमा समेटेर राखिएको छ अरे। जो महाभारतमा छ त्योभन्दा बाहिर अरू केही पनि यो भारतवर्षमा छैन भन्छ, त्यति सबै कुरा त्यहाँ समेटिएको छ। अनि त्यस्तो विशिष्ट ग्रन्थ जसले बनाउन सफल हुनुभयो अनि यहाँ आएर यति उदास हुनु यो त सुहाएन नि त। कारण के? व्यासजीले स्वीकार्नुभयो, हो नारदजी, चित्तमा उद्विग्नता छ, मेटिएको छैन, तर कारण यही हो भनेर एक्ज्याक्ट मैले पक्रिन पनि पाएको छुइनँ। यहाँ त समस्या के भइदियो भन्दाखेरि blood test, urine test, CT scan, X-ray, जे जे डाक्टरले भन्यो त्यो सबै गराइयो, सबैको रिपोर्ट नर्मल छ तर सन्चो छैन, हैन? रिपोर्ट कहीँ केही खराबी छैन, तपाईँ ओके हुनुहुन्छ भन्छ, तर आफूलाई सन्चो छैन, समस्या यो छ। नारदजीले भन्नुभयो एकैछिन है त, अब कहिलेकाहीँ त कुनै हस्पिटलको एक्सरे मेसिन पनि पो बिग्रिन्छ नि त, हैन? अनि एउटाको रिजल्ट अर्काले पाइराखेको हुन्छ। देवर्षि नारदले भन्नुभयो एकैछिनमा विचार गरेर कुरो पत्तो लगाएर सबैभन्दा कमजोरी मैले भेटेको के भन्दाखेरि हजुरले धर्मग्रन्थ त धेरै प्रकारका बनाउनु भयो, तर प्रत्येकमा कुनै न कुनै कुनै न कुनै कारणले वाद विवादको एउटा न एउटा सूत्र छोडिदिनु भयो। निर्विवाद ग्रन्थ आजसम्म एउटा पनि हजुरले प्रकाशित गरेको भेटिएन। अनि भगवानका निर्मल मन भएका भक्तहरू रमाउने ठाउँ जबसम्म हजुरले दिनुहुन्न तबसम्म हजुरको चित्त कसरी आनन्दित हुन्छ? व्यासजीले भन्नुभयो नारदजी के गर्ने, यो सब समयको खेल रहेछ। अब समयमा त गरियो, अब जे जे गरियो, अब भनेको अलि पाको हुँदै गइयो भन्छौँ नि हामी पनि, तिमीहरूका उमेरमा के के गर्थ्यौँ, अब पो अलिकति पर सर्दै गइयो, सकिँदैन। देवर्षि नारदले भन्नुभयो होइन व्यासजी, जिन्दगीमा कहिले पनि म सक्दिनँ नभन्नु अरे, प्रयास गर्नु, हैन? के थाहा कति बेलाको कुन प्रयासले सफलताको शिखरतिर हामीलाई डोर्याइदिन्छ भन्न सकिँदैन। अब सक्दिनँ, अब आँट हारे, त्यो चाहिँ आत्मबल कमजोर भयो, त्यसले के गर्छ भन्दा एक दिन डिप्रेसनमा लगिदिन्छ, व्यक्तिलाई यत्तिकै शिथिल बनाइदिन्छ, हुँदा खाँदाको जिन्दगी तहस नहस बनाइदिन्छ नि त। आत्मग्लानी, आत्मा कमजोर आफूले आफूलाई सम्झियो भने प्रयास प्रयत्न जिन्दगीमा गर्नबाट कहिल्यै पनि पछि हट्नु हुँदैन। ठिक छ, एकपल्टमा नसही फेरि प्रयास गर्ने, हैन? कोसिस गर्ने व्यक्तिको हार जिन्दगीमा कहिल्यै हुँदैन भन्छ। एक न एक दिन समय लाग्ला तर सफलता पक्कै पनि उसले पाउन सक्छ। आफ्नै उदाहरण दिनुभयो, कुनै समय यही नारद दासीको पुत्र थिए म, तर समयले कोल्टे फेर्न धेरै बेर लाग्दैन व्यासजी। त्यही हिजोको दासी पुत्र, ऋषिमुनिहरूको सत्सङ्गति, अनि जहाँबाट आयो मनमा वैराग्यपन, अनि आमाको विदाई पश्चात जो मैले ध्यान साधनामा मन लगाएँ, प्रलय भयो, दुनियाँ हरायो, जब नयाँ सृष्टि आयो त्यति बेलाको दासी पुत्र नारद आज देव ऋषि नारद भएर दुनियाँले चिनेको छ, भाइरल आज भोलिको भाषामा भन्ने हो भने, देव ऋषिको पद मैले पाएको छु, अनि साथमा जो मैले वीणा पाएको छु, देवदत्तामिमां वीणां स्वर ब्रह्म विभूषिता मूर्छयित्वा हरिकथां गायमानश्चराम्यहम्। इमां वीणां देवदत्तां, देवदत्ताम इमां वीणाम, यो वीणा जो देवताले मलाई भगवानले दिनुभयो, अनि यसका ती मिठो स्वर ध्वनिको साथमा मिलाएर भगवानका रसिला मिठा भक्तिपरक चर्चाहरू जब म गाउँछु भक्तहरूका बीचमा गएर, मूर्छयित्वा हरिकथाम गायमानश्चराम्यहम, हरिकथाम गायमानः, भगवानका हरिका ती दिव्याति दिव्य कथाहरूलाई स्वरबद्ध गरेर अनि सङ्गीतको स्वरमा ढालेर जब म चर्चा गर्छु, आहा, भक्तहरू यति धेरै भावमा डुब्नुहुन्छ। सबैलाई आनन्दित दिँदै म सबैतिर जान आज सब सामर्थ्यवान छु, कहीँ पनि कतै पनि मलाई रोकटोक छैन। त्यसो हुनाले हजुरले पनि हिम्मत हार्नु हुँदैन, प्रयास गर्नुपर्छ। बाटो देखाउनु भयो, आत्मबल बढाउनु भयो, देवर्षि नारद त्यहाँबाट बिदा हुनुभयो। ब्रह्मनद्यां सरस्वत्यां आश्रम पश्चिमे तटे सम्यप्रास इति प्रोक्त ऋणां सत्रवर्धन ब्रह्मनद्यां सरस्वत्याम् आश्रम पश्चिमे तटे। ब्रह्म नदी सरस्वतीको पश्चिमतर्फ रहेको श्री वेदव्यासजीको एकान्तमा रहेको आफ्नो आश्रम, जसलाई भनिँदो रहेछ सम्याप्रास। त्यो क्षेत्रको नाम भनिँदो रहेछ सम्याप्रास इति हि प्रोक्त। अनि त्यो स्थानको महत्व चाहिँ कस्तो अरे भन्दा ऋषीणाम सत्रवर्धन, अनुकूल वातावरण ध्यानको लागि, चिन्तनको लागि, समाधिको लागि। त्यही आफ्नै आश्रममा रहेका श्री वेदव्यासजीले गएर सरस्वतीको स्नान गर्नुभयो, जलाचमन गर्नुभयो। आसीनोप उपस्पृश्य प्रणिदद्यौ मनः स्वयं, स्वयं मनः प्रणिदद्यौ, आफूभित्रै त्यो मनलाई एकाग्र गरेर चारतिर छरिन नदिकन सबैको संख्या आफूभित्र लिएर त्यो मनको चञ्चलतालाई निराकरण गरेर एकजुटता प्रदर्शन गरेर जब चिन्तनमा त्यो मनलाई केन्द्रित गरिदिनु भयो, आहा, दिव्याति दिव्य यो पावन ग्रन्थ आज श्री वेदव्यासीको हृदयमा स्वयं प्रकट भएर पाल्यो आयो। भागवत भगवानको
जय हो।
बडा प्रसन्न हुनुभयो। यति दिव्य ग्रन्थ हृदयमा प्रकट भयो, प्रस्फुटित भयो, कसलाई दिउँ? यति सुन्दर ग्रन्थ, यसको पात्रको वस्तु अनुसारको पात्र हुन्छ हैन। जिम्मेवारी दिने एउटा मान्नुहोस् साधारण चिज वस्तु छ भने लालाकान्छी उता राखिदिए जिम्मा लगाइन्छ, त बहुमूल्य वस्तु छ हैन, त्यो जिम्मा लगाउने व्यक्ति पनि त्यस्तै खोजिन्छ नि त। ठिक त्यसरी नै यो परमहंसहरूको संहिता हो, दिनुपर्ने कुनै न कुनै परमहंसलाई हो, तर छ को परमहंस? नामको त धेरै होला, कामको चाहियो यहाँ हैन। अचानक ध्यानमा आयो कि आफ्नै सन्तान श्री शुकदेव, जो चाहिँ जन्मजात घर गृहस्थलाई त्यागेर एकान्तवासी बनेको थियो। अब के थाहा कहाँ छ, कुन जंगलमा छ, कसरी भेट्ने। श्री वेदव्यासजीले आफ्ना रहेका केही शिष्यहरूलाई भागवतका केही श्लोकहरू पढाउनु भयो, दिनुभयो र उनीहरूलाई भन्नुभएछ, तिमीहरू जहाँ हिँड्दाखेरि पनि बस्दाखेरि पनि यिनै श्लोकहरूलाई गुनगुनाइराख्नु है, किन जिब्रो हो, अर्काको जरा काट्न पछि परिहाल्छ नभए हैन। बरु भगवानका नाम लिने, यी शास्त्रका श्लोकहरूलाई गुनगुनाउने, उनले पनि काम पाइरहन्छ, कसैको जरो पनि काटिँदैन हैन, राम्रै हुन्छ नि त। ऊ त बेरोजगार भयो कि अर्काको थालिहाल्छ नि त कोट्याउन।
कसले दियो मनुष्य चोला, फेरि जन्म
फेरि जन्म हरि होला कि न होला,
ल है। कसले दियो मनुष्य चोला, फेरि जन्म हरि होला कि नहोला,
ओ फेरि जन्म हरि होला कि न होला,
जय हरि बोल। कलियुगको एउटै सार हरि नाम होला, कलियुगको एउटै
एउटै सार हरि नाम होला,
भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला,
भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला,
नबोक है दाजु पापैको झोला, नबोक है
कहीँ दाजु पापैको झोला, हरि
फेरि जन्म हे राम होला कि नहोला, फेरि जन्म
हरि होला कि न होला।
जय हो राधे।
हरि बोल।
भगवानको
जय।
व्यास शिष्यहरू भागवतका यी श्लोकहरूलाई लिएर बडा आनन्दमा रमाउन थाल्नुभयो। एक दिन जुन एकान्त स्थलमा निर्गुण निराकारको चिन्तनमा रमाउनु भएका श्री शुकदेवजी विराजमान हुनुहुन्थ्यो, कोही व्यास शिष्य त्यो क्षेत्रमा पुग्नुभयो। अनायास भागवतको मिठो श्लोक त्यो व्यास शिष्यका मुखबाट प्रस्फुटित भयो, उच्चारित भयो, जहाँ भगवान श्री कृष्णको श्रृंगारको चर्चा गरिएको रहेछ। दशम स्कन्धको बडा मिठो भगवानको श्रृंगारको श्लोक। बर्हापीडौ नटवर बपु कर्णयो कर्णिकारं बर्हापीडौ नटवर बपु कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणो अधर सुधया वेणुरन्ध्रान् अधर सुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति। बर्हापीडं। के भन्दैछ यो श्लोकले भन्दा भगवानको सुन्दर श्री विग्रहको चर्चा गर्दैछ। कस्तो छ अरे त्यो स्वरूप? मोर मुकुट शिरमा सुशोभित छ। बर्हापीडम मोर मुकुट, अनि त्यसले भगवानलाई कस्तो देखाउँदैछ अरे त? मोर मुकुटधारी जो ईश्वर भगवान श्री कृष्ण अगाडि आउनुहुन्छ, स्वरूप देखिन्छ कस्तो? बपु अनुहार श्री विग्रह नटवर, नटानाम वरह नटवरह, बडा छिटो छरितो मिठो निको स्वरूप। मोहे तो बडो निको लागे भन्छ, बडा निको मिठो रसिलो छरितो, अनि त्यही माथि सुनमा सुगन्ध। कर्णयो कर्णिकार द्वयो कर्णयो, दुवै कानमा कुण्डल लगाउनु भएको रहेछ। के का भन्दा कर्णिकारम, कनेरको फुल, त्यसलाई कुण्डल बनाएर धारण गर्नु भएको रहेछ। अनि त्यस्तै सुहाउँदिला वस्त्र, बिभ्रद वास कनक कपिशं वासः बिभ्रद कनक कपिशं, पीताम्बर जो लगाउनु भएको छ त्यसमा जब सूर्यको किरणहरू पर्दछन्, आहा, सुवर्ण पनि लज्जित हुने खालको, अनि अति नै सुहाउँदिलो। वैजयन्तीं च मालां बिभ्रद्वाज कनक कपिशं वैजयन्तीं च माला। यतिमा रूपमा सुन्दरता थियो, वेशभूषा पनि सुहाउँदिलो थियो, त्यहाँसम्म राम्रै थियो, तर त्योभन्दा अझै माथि गयो। अब के भन्दा उठाउनु भयो बाँसुरी, अनि बाँसुरीका त्यो छिद्रलाई अधरामृतको संसर्ग जब गराउनु भयो, त्यहाँबाट स्वरामृत जब निस्कियो, आहा, शब्द ब्रह्म जसले सम्पूर्ण ब्रज प्रदेश मात्रै नभएर विश्व ब्रह्माण्डलाई आफूतिर तान्यो। रन्ध्रान वेणु अधर सुदया पूरयन गोपवृन्दैः, सम्पूर्ण ब्रजवनिताहरू ब्रजवासीहरूलाई दिव्याति दिव्य आनन्द यो स्वर शब्दबाट दिँदै आफ्नो महिमा महत्वको श्रवण गर्दै गर्दै वृन्दावनमा प्रभु प्रवेश गर्दै गरेको यो श्लोकले चर्चा गर्यो। जहाँ यी शब्द कानमा परे कता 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 श्री सुखदेवजीको मन पनि विचलित भयो अरे आज। आहा, हैन, एकपल्ट त भेट्नु पर्ने खालको रहेछ। तर फेरि मन हो, कति बेला गठबन्धन फेर्छ थाहा हुँदैन, हैन? एकछिन एउटा पार्टीसँग जोडिन्छ, एकैछिनमा अर्कैतिर जान्छ। छोडिदिनु भयो, हैन? अब यति टाढाबाट जाउँला अरे, भरे गएर यस्ता फक्कड जोगीहरूसँग भेटघाट गरिँदैन, टाइम छैन, अलिकति भिआइपी भए पो टाइम दिनु भन्ने खालको कुरो आइदियो भने त आफ्नो हालत त फेरि उही भयो, धोबीले पालेको, हैन? न घरमा पायो न घाटमै पायो। घाटकाले सोचे घरैमा खाएर आयो, घरकाले सोचे घाटमा खान्छ, ऊ त एकादशीमा भयो अरे नि त। अब यता साधना पनि हराउँछ, उता दर्शन पनि पाइएन भने त त्यही भइएन, छोडिदिउँ। आँखा चिम्लिनु भयो, फेरि निर्गुण निराकारतिर ध्यान केन्द्रित गर्दै हुनुहुन्थ्यो। व्यास शिष्यले भागवतको प्रसङ्ग परिवर्तन गरेर अघि दशम स्कन्धको श्लोक गुनगुनाएको थियो, अब आएर तृतीय स्कन्ध भगवानको कृपा करुणाले युक्त भएको मिठो श्लोक गुनगुनाइदियो। अहो बकीयं स्तनकालकूटं, अहो बकीयं स्तनकालकूटं, जिघांसया पाय यदप्यसाध्वी लेभे गतिं धातृचितं ततोऽन्यो कं वा दयालुं शरणं व्रजेम। अहो बकीयं स्तनकालकूटं। अब यो श्लोकले के भन्यो? अहो इयं बकीम, हेर त यो पूतनालाई, स्तनकालकूटम जिघांसया, ऊ गोकुलमा गई चन्दन अक्षता फुलपाती पाद्य अर्घ्य आचमनीय बोकेर गइन। के बोकेर गई? यहाँभित्र विष लिएर गई, ईश्वरलाई मार्न भनेर। जाके डरसो काल डेराई भन्छ, जोसँग त्यो काल पनि डराउँछ उसलाई मार्न भनेर जाँदैछ। जिघांसया हन्तुम इच्छया, तर धन्य हो त्यो कृष्णको हेराई। हेराई आफ्नो आफ्नो भन्छ नि, छुट्टा छुट्टै। फुलको आँखामा सुनेकै हो, कृष्णको हेराई त छुट्टै रहेछ। मार्न आएकी पूतनालाई पनि कृष्णले यशोदा देवकीले जो गति पाउनुभयो पछि गएर त्यो गति पहिले दिनुभएछ। कसैले प्रश्न चिन्ह खडा गर्यो, प्रभु सरासर हाम्रो नजरमा यो भनेको अपमान भयो ती आमाहरूको स्नेहको, जसले हजुरलाई आँखाको नानी बनाएर हुर्काउनु भयो, उहाँहरूलाई पनि भविष्यमा त्यही स्थान, अनि मार्न आएकी एउटी पूतना त्यसलाई पनि त्यही सोफा। यो त चित्त बुझेन प्रभु, अनादर भयो, ती आमाहरूको अनादर भयो। भगवानले भन्नुभयो होइन होइन होइन, आखिरी जसरी आई त्यो आफ्नो ठाउँमा छ, तर काम त आमाको गरी होइन। काखमा राखेर स्तनपान कसले गराउँछ? आमाले। त्यही काम गर्नेलाई मैले आमाको गति दिएँ त के बिराएँ?
भगवान श्री कृष्णको हेराई यदि हाम्रै जस्तो हेराई हुन्थ्यो भने त फेरि स्वर्गको गोदाममा तालै लाग्थ्यो, नर्कका गोदाम हाउसफुल हुन्थे। तर हेराई त्यो ईश्वरको काहीँ अलिकति पनि सत्कर्म देख्नुभयो भने सरक्क लानुहुन्छ, आफ्नो ठाउँमा राखिदिनुहुन्छ। दयालु, कृपालु, कमुवा दयालुम शरणम व्रजेम, योभन्दा दयालु ईश्वर छ को, कसका शरणमा म जाने? जब यो श्लोक सुन्नुभयो श्री शुकदेवजीले, अब त मन लागेन ध्यानमा, अब त मन लागेन समाधिमा, मन बस गयो नन्द किशोर भन्छ। मनमा त्यही कालो कालो मुरलीवाला भन्छ। चिन्तन गर्न खोज्दाखेरि पनि त्यही आउँछ, ध्यानमा पनि त्यही आउँछ, भएन। अब चित्त चोर्यो, चित्त तान्यो, चित्त चोर भन्छ त्यो कृष्णलाई। सकृददन सुधाम स्वाम मोहिनीम पाययित्वा। धेरै पर्दैन अरे अघाउने गरी त्यो कृष्णलाई बुझ्नु, यति विप्रुट भनेको छ। भ्रमर गीत दशम स्कन्धको पूर्वार्धमा गोपीहरूद्वारा गाइएको एउटा भ्रमर गीत नाम गरेको गीत छ। त्यो भ्रमर गीतमा एउटा शब्द आउँछ विप्रुट, सकृत। कसैले जीवनमा कृष्ण कथामृत विप्रुट भनेको चाहिँ कति अरे भन्दा यो केश धुँदाखेरि एउटा केशबाट चुइने थोपो कत्रो चुइएला पानीको, एउटा केशबाट त्यति मात्रै पनि यहाँभित्र छुने गरी चाहिँ परिदियो हैन भने त्यो अब सकियो, दुनियाँको भएन, त्यो त कृष्णको भयो भन्छ। बिजुलीको कनेक्सनको तार यति मात्रै पनि छोइयो भने करेन्ट लाग्छ नि हैन, जो भित्री तार सानो छोइयो भने पनि त्यहाँ पनि करेन्ट लाग्छ। हो त्यस्तै कृष्ण कथा, कृष्णको जीवन, कृष्णको चरित्र थोरै पनि जसले जीवनमा अनुभव गर्न सक्यो त्यो संसारको भएन। उसलाई त सहज रूपले त्यो ईश्वरको निकटतामा पुर्याइदिन्छ र ईश्वरले पनि सहजतापूर्वक उसलाई स्वीकार्नुहुन्छ। आउनुभयो त्यही व्यास शिष्यको माध्यमद्वारा आज श्री शुकदेवजी ध्यान समाधि त्यो निर्गुणताको चिन्तन सब छोडेर आएर आद्योपान्त भागवतको ज्ञान आफ्नै पिताद्वारा प्राप्त गर्नुभयो। हरेर्गुणाक्षिप्तमतिर् भगवान बादरायणी अध्यगान महदाख्यानं नित्यं विष्णु जनप्रिय, नित्यं विष्णु जनप्रिय। आद्योपान्त भागवत जब उहाँले स्वीकार्नुभयो, कालान्तरमा यही सद्ग्रन्थ आवश्यकता जब पर्यो परीक्षितको जीवनमा, यही ग्रन्थ एकदम विश्वासको साथमा कि परीक्षित तिमी यति पनि आत्तिनु हुँदैन, मुक्ति तिमीलाई म प्रदान गरिदिन्छु, ग्यारेन्टी, आत्मविश्वासको साथमा यही भागवतको वाचन गरेर भागवत रूपी ग्रन्थ प्रदान गरेर परीक्षितको सद्गति श्री शुकदेवजीद्वारा सम्भव भयो। अब यहाँ एउटा सानो प्रश्न जन्मियो। भागवत भनेको परमहंसहरूको संहिता हो। परमहंस श्री शुकदेवजी हुनुहुन्थ्यो, उहाँले पाउनुभयो, यसमा कुनै आपत्ति भएन। तर राजा परीक्षित त परमहंस थिएनन्, उनी त राजा थिए। अनि उनीलाई यो भागवत किन प्रदान गरियो त? कि के त्यति बेला पनि शास्त्र विक्रय हुन्थे? धनी मानी भनेपछि जे पनि चल्थ्यो? होइन, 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 होइन। परीक्षित केवल राजा मात्रै होइनन्, परीक्षितको त जीवनी पनि बडा विचित्रको जिन्दगी छ। उहाँको त जन्म नै बडा विचित्र छ। कस्तो? को थिए यी राजा परीक्षित? यदा मृधे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदरा भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे यदा मृधे कौरव सृञ्जयानां। यदा जति बेला, कदा कति बेला, मृधे युद्ध भूमिमा कसको, कौरव सृञ्जयानाम, कौरव र पाण्डवको युद्ध चल्दैछ घमासान। लगभग लगभग त्यो युद्धको पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ कुरा। वृकोदरा विद्ध गदा भीमरस भग्नः उरुदण्डे धृतराष्ट्रपुत्रे। उरुदण्ड भग्न गरिदिनु भयो अरे भीमसेनले धृतराष्ट्रपुत्र दुर्योधनको। मरणासन्न अवस्थामा धरतीमा लडेको रहेछ दुर्योधन। वारे समय, समयको खेल। हिजोसम्म यही व्यक्ति कहीँ जाँदाखेरि रेड कार्पेट ओछिएको हुने, अगाडि फुलगुच्छा लिएर हात जोडेर शिर झुकाएर व्यक्ति दुई लाइन भएर उभिने। आज भुइँमा लडेको छ, मर्नु न बाँच्नु भएको छ, पानीको थोपो ल्याएर मुखमा चुहाइदिने कोही छैन। समय हो, सबै खेल समयको हो। कहिले कसलाई कहाँ पुर्याइदिन्छ समय हो, र कहाँबाट कसरी पछारिदिन्छ फेरि समय हो। धेरै म त माथि भएँ भनेर कसैले नसोच्दा हुन्छ। माथि पुग्नु मात्र धेरै ठुलो कुरा होइन, उपलब्धि त नहुसले इन्द्र बन्ने पाए। हामी जसको नाम लिन्छौँ ऐश्वर्यम नहुसे गतिश्च पवने भन्छौँ नि, नहुस। धरतीमा जन्मिएका व्यक्ति स्वर्गको राजा बन्न पुगे, सानो उपलब्धि होइन नि। तर पदको मद भनेपछि बडा डेन्जर हुँदो रहेछ। मपाईपन जब आउँछ नि, त्यो ईश्वरले माथि जो चढाइदिनुहुन्छ त्यसमा म माथि चढेको जब जुन दिन सोच्न थाल्छु, बस त्यो दिनदेखि बेलुन त फुल्यो तर काँडाघारीतिर लाग्यो। सिसिक्क काहीँ काँडाले छोइदियो भने फेरि सेकेन्ड लाग्दैन, सब तहस नहस भइदिन्छ। अनि फेरि यो मायाको प्रपञ्च खेल यस्तो छ, बुझेर बुझिसक्नु छैन नि त। अलिकति उपलब्धि पाउने बित्तिकै होइन यो त मैले गरेको, म पाइ जहाँ आउँछ। सब मायाको खेल खिलौना हो यो, सबै
मायाको खेल खेलौना, सब मायाको, सब मायाको, सब मायाको खेल खेलौना, खेलौना हो यो मायाको खेल खेलौना,
खेलौना हो यो मायाको खेल खेलौना।
सुख सपना हो दुख सपना हो,
सुख सपना हो दुख सपना हो,
के सपना के विपना,
के सपना के विपना,
दुनिया गर्दछ सुखमा हाँसो,
दुनिया गर्दछ सुखमा हाँसो,
दुःखमा किन बिलौना बिलौना हो यो
मायाको खेल खेलौना खेलौना हो यो मायाको खेल हिजोसम्मको शहंशाह हैन त, दुनियाँले मानेको व्यक्ति आज माटोमा लडेको छ। न राम्ररी बाँच्न नै सकेको छ, न मरेर जान नै सकेको छ। अश्वत्थामाको नजर पर्यो, सोच्यो, ओहो, कुनै दिनको सत्ताधारी व्यक्ति आज धरतीमा लडेको छ। फेरि सत्ताको सुख भोगिसकेको व्यक्तिको त भरोसा पनि हुँदैन, कहाँबाट कुन उपचार पाइदिन्छ र भोलि फेरि सत्तामा आउन बेर लाउँदैन। यदि यति बेला मैले दुर्योधनलाई केही सहयोग गरेँ भने के थाहा भोलि गएर ऊ सत्तामा पुग्दाखेरि मैले पनि केही पाउँछु कि। लोभ पापको बाप हो, लोभ हो भन्छ, पापको प्रणेता। अश्वत्थामाले गएर दुर्योधनलाई सोधेछ, एकपल्ट भन्नु न राधे राधे। कसले पो सोध्यो अरे? अश्वत्थामाले दुर्योधनलाई। है, कहिलेकाहीँ त दियो मुनि अँध्यारो पो हुन्छ त, यहीँ बसेकै होइन्छ तर सुन्न भ्याइराखेको भइँदैन नि। अश्वत्थामाले दुर्योधनलाई गएर सोधेछ कि सरकार म के सहयोग गरौँ, के सेवा गरौँ? दुर्योधनले सकि नसकी भनेछ कि कस्ता कस्ताले केही गर्न सकेन। हैन, यत्रो महाभारतको युद्ध भयो, आश लाग्दा जति थिए, द्रोणाचार्य, कृपाचार्य, कर्ण, भीष्म के कम योद्धा थिए? नारायणी सेना, कसैले केही गर्न सकेन। एउटा अश्वत्थामा आएर भन्छ के सहयोग गरौँ, त्यो पनि यो अवस्थामा जाने बेला भयो। अश्वत्थामाले भनेछ होइन सरकार, नेपालीमा एउटा भनाइ छ फेरि, के नपत्याउँदा खोलाले पनि कुनै बेला त फेरि बगाउँछ पो त, होइन भन्छौ नि। एकपल्ट हजुरको इच्छा त भन्नुहोस्, के छ, के सहयोग गरौँ? दुर्योधनले दुखी मन लिएर भनेछ, हेर भाइ अश्वत्थामा, हिजोसम्म म बडा गर्व गर्थे कि 100 भाइ दाजुभाइ हामी पाण्डव के अरे कौरवहरू 100 भाइ, परिस्थिति आज यस्तो आयो, म धरतीमा लड्दा त एउटै भाइ पनि छैन, सब मरेर गए। विडम्बना, मेरा शत्रु जम्मा जम्मी 5 भाइ, जम्मा जम्मी 5 भाइ शत्रु मेरा, आज एउटै पनि मरेन। मेरा सबै सकिए, शत्रुका एउटा पनि तलमाथि भएन। यदि ती 5वटा मध्ये एउटा पनि मरिदिएको थियो भने त चित्त बुझाएर जान्थे नि, कि कमसेकम एउटा त लडाइयो, तर यहाँ त एउटै पनि तलमाथि भएन। ती 5 भाइ मध्ये एउटा पनि मरिदिएदेखि अनि सजिलै म बाटो लाग्थे। यो हो दुर्योधन सोच। दुर्योधन त मरेर गयो तर बिउ छरेर गयो, अरू कोही दुखी भइदिएदेखि म सुखी हुन्थे। जो दुर्योधन सोच आज पनि त मरेको छ र समाजमा छ नि, जताततै झार उम्रे चाहिँ उम्रेको हैन, जङ्गली झार। अश्वत्थामाले पनि मनमा सोच बनायो, केही न केही गरेर आउँछु भनेर त्यहाँबाट हिँड्यो। दिनमा सहजतापूर्वक त पाण्डवलाई परास्त गर्ने साहस कसको? उसले पनि षड्यन्त्र गर्यो। अश्वत्थामाले राति सुतेका बेलामा आक्रमण गर्ने सोच बनायो। हातमा तलवार लिएर रात्रिको समय पारेर पाण्डवहरू जहाँ विश्राम गर्ने गर्दथे त्यो क्षेत्रतर्फ अश्वत्थामा लाग्यो। तर जसको साथमा हुनुहुन्छ भगवान श्री कृष्ण, हैन, जबसम्म ईश्वर साथमा छ नि, दुनियाँ तलमाथि जेसुकै होस्, भूकम्प आओस् कि बाढी आओस् कि डढेलो लागोस् कि जेसुकै किन नहोस्, कसैले केही गर्न सक्दैन।
मनमा नै मन्त्र पढौँ है, एकपल्ट भनौँ राधे राधे। भगवान श्री कृष्णले सुतिसकेका पाण्डवहरूलाई आज स्थानान्तरण गर्नुभयो। पाण्डवहरूलाई लिएर त्यो स्थानबाट अन्यत्रै उहाँहरू जानुभयो। रिक्त यतै चढाइदिनु, गएर बस्नु होला ल। एकपल्ट भन्नुहोस् न फेरि राधे राधे। रिक्त शय्या, खाली स्थान जब ती पाण्डव पुत्रहरूले देखे, गएर त्यो शय्यामा उनीहरू सुते। अब आफ्नै बाको ठाउँ हो। अश्वत्थामा यो तलवार लिएर राति निदाएको अवस्थामा ती पाण्डव पुत्रहरू छन्। अब अँध्यारो छ, व्यक्ति को हो, अनुहार कस्तो छ उसलाई मतलब भएन। पाण्डव बस्ने ठाउँ यही हो, पाण्डव सुत्ने ओछ्यान यही हो, उसले त्यो पत्तो लगाएको छ। हेऱ्यो, निदाइराखेका छन्, सुतिराखेका छन् भनेपछि यी पाँच पाण्डव नै हुन्। उसले एक एक गरेर तलवारको धार चलायो, प्रत्येकको गर्दन छिनायो। पाँचैजनाले आइया भन्न पाएनन् अरे, कसैले थाहा पत्तो पाएनन्, एकैचोटि जीवन गुमाए। यस्तो विभत्स कर्म गरेर प्रमाणको रूपमा ती पाँचैवटाका शिर एउटा केही कपडामा पोको पारेर गयो दुर्योधन जहाँ लडेको थियो त्यहाँ। महाराज, हजुर एउटाको लागि चिन्ता गर्दै हुनुहुन्थ्यो, आज मैले हजुरका पाँचैवटा शत्रु समाप्त गरिदिएँ। कता कता दुर्योधन बडा खुसी भयो, हो कि क्या हो? फेरि विश्वास लागेन, होइन होइन, यत्र यत्र योद्धाले केही गर्न नसकेको एउटा अश्वत्थामा अघि गएर अहिले आएर म मारेँ भन्दै आउँदैछ, कसरी पत्याउनु मैले, के छ प्रमाण? उसले पनि भन्यो, सरकार लोकसेवा भिड्न हिँडेको हुँ, सर्टिफिकेट गोजीमै छन्, होइन त, त्यत्तिकै हिँडिया छैन नि त, प्रमाणपत्र सर्टिफिकेट यहाँ पोको पारेर ल्याएको छु, ती पाँचैवटा टाउका छन्। राम्ररी उज्यालो पनि भएको छैन र दुर्योधन उठेर हेर्ने कन्डिसनमा पनि छैन, छामेर हेऱ्यो सुती सुती, त्यो पाँचैवटा टाउकामा हात घुमायो, अह पत्याए। किन भीमको शिर छैन? पाँचवटा छन् गिन्ती गर्दा, तर ती पाँचवटा छाम्दा भीमको टाउकै छैन। मतलब भीमको शरीर भनेको वज्रवत कठोर, त्यो छैन। कोल्टे जसो तसो फेरेर हेर्दाखेरि त बल्ल चिन्यो। जब चिन्यो बडा दुखी पनि भयो। अरे मूर्ख, तैँले त मेरो पानी बन्द गरिदिस्। किन अब लगभग मलाई यस्तो लाग्छ कि धेरै दिन छैन, म यहाँबाट बिदा भएर जान्छु, र भोलि म बिदा भएर जाँदाखेरि तर्पयामी भन्ने यिनै थिए, आफ्ना त कोही रहेनन्, काका बडाउका भए पनि तर्पण त गराउँछ नि त, तिनीहरूलाई पनि तैँले मारिदिस् भनेपछि तर्पण दिने को? बडा दुखी भयो। यही समय उसको अन्तिम समय पनि रह्यो, मरेर गयो दुर्योधन। प्रातःकाल भयो, पाण्डवहरू आफ्नो निवास स्थानतर्फ फर्किएर आए। आएर गृहिणी द्रौपदी उहाँले द्वार खोल्नुभयो। जहाँ द्वार खोल्नुभयो भित्रको जो दुर्दृश्य देखियो, रक्त छरिएको छ चारैतिर, ओछ्यानभरि पाँचवटा लास लडेका छन्, जो आफ्नै छोरा जस्ता त लाग्छन्, तर कुन भाइ कुन खाटमा छ थाहा छैन, किन टाउको एउटै छैन। विभत्सतापूर्ण त्यो दृश्य देखेर द्रौपदी त बडा विलाप गरिन्। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदारुदद् बाष्पकलाकुलाक्षी तां सान्त्वयन् आह किरीटमाले। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमान। आफ्नै आँखा अगाडि आफ्ना शिशुहरूको यो विभत्सपूर्ण दृश्य देखेर ती आमाले आफूले आफूलाई रोक्न सकिनन्, छाती पिटेर रुन थालिन्। साथमा अगाडि सरेर सम्झाउने जिम्मा लिनुभयो अर्जुनले, पतिको धर्म निभाउनु भयो। हो, यी पाँच भाइ मध्ये अर्जुनको पनि सन्तान त्यहाँ छ, मरेको छ, तर उनी बाध्य छन्, रुन पाउँदैनन्, किन घरका मुखिया हुन्, हैन? मुखियालाई नि बेहोसीतिर गयो, उसैलाई पानी छर्किने अवस्था आयो भने अरूको के दुर्दशा हुन्छ? त्यसो हुनाले अर्जुनलाई मनमा पीडा भए तापनि द्रौपदीलाई सम्हाल्ने जिम्मा लिनुभयो। देवी, अब शोक नगर तिमी, म तिम्रो यो शोक अवश्य मेटाउनेछु। तदा शुचस्ते प्रमृजामि भद्रे यद ब्रह्मबन्धो शिरततायिन गाण्डीवमुक्तैर्विशिखै उपाहरे त्वाक्रम्य यत् स्नास्यसि दग्धपुत्र। हे भद्रे, ते शुचः प्रमृजामि, तिम्रो शोक म निवारण गरिदिनेछु। यो धरतीमा अब चिता जल्छ, तर हाम्रो सन्तानको पहिले जल्दैन। जसले यो कुकर्म गर्यो पहिला उसको चिता म जलाउँछु। मेरो बाणबाट निस्किएको धनुषले त्यसको शिरमा छेदन गर्नेछु जसले यो दुष्कर्म गर्यो। अनि बल्ल आफ्ना सन्तानका चितामा अग्नि संस्कार गरेर अनि तिमी स्नान गर्नेछौ। तत्काल प्रियालाई सान्त्वनायुक्त वचनद्वारा सान्त्वना दिएर भगवान श्री कृष्णको साथमा अपराधीको खोजीमा निस्किए अर्जुन। शास्त्रले भन्छ, यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीर्विजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। जहाँ कृष्ण र अर्जुन कुनै लक्ष्य लिएर निस्किए भनेपछि त्यहाँ विफलता होइन, सफलता निश्चित छ। अश्वत्थामाले पनि सुइँको पायो कि मेरो खोजी हुँदैछ भनेपछि अब दुनियाँमा कसैले बचाउन सक्दैन, तर पनि बच्ने प्रयास गर्यो। अश्वत्थामा रथारूढ भयो, त्यहाँबाट भाग्यो, पछ्याइयो। कृष्ण र अर्जुन दुवै रथारूढ भएर अश्वत्थामालाई पछ्याउँदै गइयो। घोडा थाके, रथबाट हाम फाल्यो अश्वत्थामा, पैदल दौडियो। अर्जुनले पनि पैदल भगाए। आफूलाई बचाउनको लागि अनेक अनेक शस्त्र अस्त्र चलाए। अर्जुनले पनि शस्त्र अस्त्र चलाउन बाध्य भए। दुवैका शस्त्र अन्तरिक्षमा टकराएर अग्निका ज्वाला वर्षा हुन थाले। अर्जुनले भगवान श्री कृष्णको शरणागति स्वीकार गरेर ती शस्त्रहरूलाई निग्रहित गर्नुभयो, बन्दी बनाउनु भयो अश्वत्थामालाई। पशुम रसनया यथा घिस्याउँदै लिएर आउनुभयो, जसरी एउटा उन्मत्त पशुलाई किसानले नाकी लगाएर आफ्नो अन्डरमा राख्छ, त्यसरी त्यो स्थानमा पुर्याइयो जुन स्थानमा विलाप गरेर रोदै गरेकी थिइन् द्रौपदी। द्रौपदीले शिर उठाइन्, झुकेको शिर अश्वत्थामाको देखिन्, तानेर ल्याउँदै गरेका आफ्ना श्रीमानले त्यो दुर्दृश्य देख्ने बित्तिकै आफ्ना श्रीमान प्रति लक्षित गरेर द्रौपदीले हात जोडेर निवेदन गरिन्। उवाच चासहन्त्यस्य बन्धनानयनं सति मुच्यता मुच्यतामेष ब्राह्मणो नितरां गुरु। हे स्वामी, एषः मुच्यताम, पहिलो नम्बर त जसलाई हजुर घिस्याउँदै लिएर आउनु भएको छ नि, यसलाई खोलिदिइहाल्नुहोस् न। एषः मुच्यताम, यसलाई मुक्त गर्नुहोस्, खोलिदिनुहोस्। मलाई लाग्छ सायद हजुरले चिन्नु भएन कसलाई बाँधेर लिएर आउनु भएको। यो हजुरको राम्ररी हेर्नुहोस् त, हजुरको गुरुपुत्र हो कि होइन? अनि वेदले के भन्छ?
पिता नै पुत्रको रूपमा अंश बनेर आएको हुन्छ, वेदले भन्छ। आज हजुरको शिर झुकाउने ठाउँ हजुरको गुरु यो धरतीमा हुनुहुन्न, जसको कृपाले गर्दाखेरि आज गाण्डीव धनुर्धारी अर्जुन भनेर आफूले आफूलाई जो चिनाउँदै हुनुहुन्छ नि, उहाँ त यो महाभारतको युद्धमा शहीद बनेर जानुभयो गुरु द्रोणाचार्य, उहाँकै यो पुत्र हो अश्वत्थामा। अनि आज जसका शिरमा, जसका पाउमा शिर राख्नुपर्ने उसैलाई बाँधेर घिस्याउँदै लिएर आउन लाज लाग्दैन हजुरलाई? अर्को कुरा हो, म स्वीकार्छु हजुरको आशयलाई, किन हजुरले यो ब्रह्म हत्यारा हो, यो अपराधी हो, यसैले मेरा शिशु मार्यो, यही हो हजुरले दिने उत्तर। तर एउटा कुरा स्वामी, चोट जसलाई पर्छ नि पीडा उसलाई सोध्नु अरे। आफ्नो सन्तान गुमाउनु पर्दा आमालाई कतिको पीडा हुँदो रहेछ त्यो मैले भोगेँ, असह्य पीडा हुँदो रहेछ स्वामी। र म चाहन्न यो दुनियाँमा कुनै पनि आमाले यो पीडा बेहोर्नु परोस्, भोग्नु परोस्, झेल्नु परोस्। जसरी म भित्रभित्रै आज जलेकी छु त्यसरी भोलिका दिनमा यसकी आमाले जल्नु नपरोस्। जसरी मेरा आँखा आज सुकेका छैनन् त्यसरी भोलि कसैका आँखा रसाउनु नपरोस्। त्यति पीडा हुँदो रहेछ स्वामी। हो, सन्तान मेरा मरे, पीडा मैले भोगेको छु, तर के यो अश्वत्थामालाई मार्दाखेरि मेरा सन्तान जीवित होलान् र? पक्कै हुँदैन। मेरा सन्तान मरे पति जीवित हुनुहुन्छ, कमसेकम सम्झाउनको लागि हैन, टाउको राख्ने काँध त छन्, नरौ भनेर सम्झाउने त छन्, तर यसको परिवारमा सम्झाउने को छ ती आमालाई, यसकी आमालाई? श्रीमान जो महाभारतमा शहीद भएर जानुभयो र यो एक्लो छोरो यो अश्वत्थामा, यसलाई आज हजुरले मारिदिनुहुन्छ, ती आमा रुँदाखेरि सम्झाउने को, तिनलाई नरौ भन्ने को? एउटा कुरा याद राख्नुहोस्, तिनका आँखाबाट तपाईँको कारणले यदि आँसुको थोपो पनि यो धरतीमा झर्यो भने नि स्वामी, हजारौं वैतरणी जस्तो हजुरलाई त्यो थोपो हुनेछ। यो कुरा याद राख्नुहोला। आफ्नो हित साधनको लागि कसैको अहित गर्नु यो कहाँको न्याय हो? दुर्घटना घट्यो भयो, अब यसलाई कुनै पनि प्रकारले टाल्न सकिँदैन, बरु छोडिदिनुहोस्, यसैमा महानता हाम्रो हुनेछ। प्रतिज्ञा गरेर गएका थिए तिम्रो अगाडि मृत्युदण्ड दिन्छु भनेर अर्जुन, अब श्रीमती भन्छन् खबरदार हुँदैन, गरौँ के? दुधारमा अर्जुन अन्ततो गत्वा काहीँ कतैबाट बाटो जब देखिएन भगवानको शरणागति स्वीकार्नुभयो कि के गरौँ, बाटो देखाइदिनु पर्यो प्रभु। भगवानले भन्नुभयो अर्जुन, कुनै पनि कर्म गर्दाखेरि शास्त्र विरुद्ध गएर कर्म गर्नु हुँदैन है, सफल हुँदैन। शास्त्रले के भन्छ? ब्रह्मबन्धुर्न हन्तव्य आततायी बधार्हण मयैवो भयमां नातं परिपाह्यनुशासनम्। ब्रह्मबन्धुर न हन्तव्यः। ब्रह्मबन्धु भनिन्छ जन्म चाहिँ ब्राह्मणका कुलमा लियो तर आचरण ब्राह्मणको रहेन। आज भोलिको ब्राह्मण जस्तै हैन, नागरिकतामा त उपाध्य छ तर घर पुर्याउन दुई तीनजना चाहिन्छ, लड्छ कि भन्दै हैन, उपाध्य हो नि, ब्राह्मणै हो, लेख्या नागरिकतामा त्यही छ। तर आचरणबाट जो पतित भइसकेको छ त्यस्तालाई भनिँदो रहेछ ब्रह्मबन्धु। नीच नै भए पनि ब्राह्मणको कोखबाट जन्मिएको व्यक्ति मारिहाल्ने योग्य चाहिँ हुँदैन है, मार्नु चाहिँ हुँदैन। तर फेरि अर्जुन शास्त्रले अर्को पनि अप्सन दिएको छ, के भन्दा आतताई जो कोही किन नहोस् त्यसलाई छोड्नु पनि हुँदैन भन्छ शास्त्रले। पूर्ण रूपले त्यसलाई दण्ड दिँदा पाप अपराध हुँदैन भन्छ।
आतताई भनेको को भन्दाखेरि जसले शरणागतलाई सुरक्षा दिन सक्दैन, जसले बालकको हत्या गर्छ, जसले नारीप्रति हात उठाउँछ, जसले सुवर्णको चोरी गर्छ, धेरै प्रकारका षडेते ह्यातताइन भने 6 प्रकारका आतताई। अब त्यसमा यो अश्वत्थामा पर्यो कि परेन त भन्दा सरासर पर्यो। किन सुतेका बालकहरूको गएर हत्या गरेको छ भनेपछि त सरासर यो आतताई हो। भनेपछि यसलाई छोड्नु हुँदैन भन्नुहुन्छ एकातिरबाट, अर्कातिरबाट यो ब्रह्मबन्धु हो मार्नु हुँदैन पनि भन्नुहुन्छ। गर्ने के? कसैले कुरा बुझेनन् सिवाय अर्जुन। किन अर्जुन भनेका यस्ता व्यक्तित्व रहेछन् जसले विपरीत परिस्थितिमा भगवानबाट गीताको ज्ञान लिएका रहेछन्। अनि त्यही गीतामा भगवानले अर्जुनलाई एउटा शब्द यस्तो भनेको रहेछ सिकाएको कि सम्भावितस्य चाकीर्ति मरणात् अतिरिच्यते। समाजमा मान सम्मान पाएको व्यक्तिलाई समाजको बीचबाट अपमानित गरेर निष्कासित गरिदिनु पनि यो मृत्युभन्दा मास्तिरको समस्या हो अरे, पीडा हो अरे। अर्जुन सहसा ज्ञाय हरेर्हार्दमथासीन मणिं जहार मूर्धन्यं द्विजस्य सहमूर्धजम्। अर्जुन सहसा ज्ञाय। सहसा उति बेलै अर्जुनले आशय बुझे, हातमा लिए तलवार, अश्वत्थामाको शिरमा जो चम्किलो मणि थियो गएर छेदन गरिदिएर सभाबाट निष्कासित गरिदिए। वपनं द्रविणादानं स्थानान्निर्यापणं तथा एष हि ब्रह्मबन्धूनां वधो नान्योस्ति दैहिक। यो नै ब्रह्मबन्धुको वध हो है। सम्मानित व्यक्तिलाई अपमानित गरेर निष्कासित गरिदिनु, समाजबाट बहिष्कृत गरिदिनु। मृत्युको समयमा बरु एकछिन त पीडा हुन्छ अरे, तर यो अपमानले उसलाई जिन्दगीभरि शिर उठाउन दिँदैन अरे। पाउ पाउमा उसले पीडा भोग्नुपर्छ। यसरी अपमानित बनाएर त्यहाँबाट अश्वत्थामालाई निष्कासित गरिदिनु भयो। अश्वत्थामा त्यहाँबाट गयो, मनमा बडा पीडा लिएर गयो, यिनीहरूको यो हिम्मत मेरो अपमान गर्ने, ए मूर्ख, कमसेकम धन्न ती द्रौपदी थिइन् र बाँचियो भन्नुपर्नेमा हैन, द्रौपदीलाई त धन्यवाद दिनुपर्ने, नभए त अर्जुनले मारिसकेका थिए। धन्यवाद दिनुपर्ने आफ्नो अपराधलाई हेर्दाखेरि त, तर अपराधी हो, सोचको अपराधी। चाहे 15 वर्ष सुधार केन्द्रमा राखे पनि 2-4 वर्ष पछाडि त्यही गति देखाउँछ नि त, होइन त? त्यो कति गर्दा सुधार्न गाह्रो हुन्छ। मलाई मार्न खोज्ने यिनीहरू, मेरो अपमान गर्ने, पानी पिलाउने छोड्दिन यिनीहरूको कुलमा। तर अब रहेको पाँच भाइ त तिनीहरूलाई ढालिदिइहाले, लडाइदिइहाले। ओहो, होइन होइन होइन, एउटा ठाउँ रहेछ जसले पाण्डवको वंश बढ्ने रहेछ। को भन्दा अभिमन्यु पत्नी उत्तरा। अभिमन्यु मरे तापनि उत्तरा गर्भावस्थामा रहेछिन्। त्यो गर्भबाट जन्मिएको बालकले पाण्डवको वंश परम्परा बढाउने रहेछ। तत्काल गर्भलाई लक्षित गरेर ब्रह्मास्त्र सञ्चालन गरेछ आज अश्वत्थामाले उत्तराको उदरतिर। जहाँ उत्तराको भित्र आगोको ज्वाला बल्न थाल्यो, सेकेन्ड ढिलो नगरी तत्काल भगवानको शरणमा परिन् तिनी। पाहि पाहि महायोगिन देवदेव जगतपते, नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम्। हे जगतपते माम पाहि, मलाई सुरक्षा दिनुहोस्। भगवानले भन्नुभयो, को हो तिमी, भयो के, समस्या आयो के? समस्या मलाई थाहा छैन प्रभु। अभिद्रवति माम ईशः सरस्तप्तायसो विभो, भित्रभित्रै आगो बलेको छ मलाई, यस्तो लाग्छ। म मेरो सुरक्षाको लागि यहाँ हात जोडेर आएकी होइन, म मरौँ, मलाई मारोस्, आपत्ति भएन, तर मे गर्भो मा निपात्यताम प्रभु, मेरो गर्भलाई बचाउने जिम्मा हजुरको। किन नभए भोलिको दिनमा हजुरको विषयमा राम्रो चर्चा हुँदैन। जुन पाण्डवले दिन रात कृष्णको छत्र छाया स्वीकार्यो, त्यो कृष्णले के कृपा गरे, एउटा वंश परम्परा बढाउने बेल बिरुवा छोडेनन्, बचाउन सकेनन् भनेपछि त्यही हो कृष्णको कृपा भन्छ समाजले भोलि प्रभु। कुरा बुझ्न धेरै बेर लागेन। सूक्ष्म स्वरूप स्वीकारेर भगवान श्री कृष्ण उत्तराको उदरमा प्रवेश गर्नुभयो, जसले गर्दा भगवानको एउटा नाम उत्तरायण रह्यो। उत्तराको गर्भमा प्रवेश गरेको हुनाले गएर ब्रह्मास्त्र निवारण गरिदिनु भयो। धन्य भाग्य उत्तराको, भक्त र भगवान दुवैलाई गर्भमा लिन सफल हुनुभयो नि त, हैन? कसैले भगवानलाई जन्माए, कसैले भक्तलाई जन्माए, तर उत्तराले दुवैलाई कोखमा स्वीकार्ने सौभाग्य पाउनुभयो। र धन्य हो त्यो उदरस्थ बालक, गर्भमा नै साक्षात जगदीश्वरको साक्षात्कार पाउने सुअवसर उसले पायो। जब अस्त्रको निराकरण गरेर भगवान बाहिर आउनुभयो, आएर उत्तरालाई सोध्नुभयो, देवी कस्तो छ अहिले? उत्तराको मुखले उत्तर दिएन, आज मात्र आँखाले उत्तर दियो अरे। दुवै नेत्रबाट जलवर्षा गराइन्, उत्तराले शिर झुकाइन्। यो दृश्यले आज कुन्ती भित्रैदेखि बिउजिन्, भक्तिमा डुबेर भुरी भुरी प्रशंसा गर्दै भगवानको दिव्य प्रार्थना गरिन्। भगवानले पनि भन्नुभयो, अब सम्बन्धले त फुपू भदा हो, हैन, दिदी हो, तर पनि अब प्रार्थना गर्दै हुनुहुन्छ, कुनै केही वस्तुको आवश्यकता पर्यो भने भन्नुहोस् भन्दाखेरि कुन्तीले विचित्र वस्तु पनि मागिन्, जिन्दगीमा कहिले पनि दुःखले मलाई साथ नछोडोस्, हैन? किन जबसम्म दुःख आउँदैन तबसम्म व्यक्ति झुक्न जान्दैन अरे। व्यक्ति कति बेला झुकेर आउँछ भन्दा जति बेला उसलाई दुःखले थिचेर ल्याउँछ। सुखै सुख मात्रै जिन्दगीमा भयो भने त थामिन सक्नुहुन्छ अरे। समय समयमा दुःख आउनुपर्छ, समय समयमा ठेस लाग्नुपर्छ, अनि मात्रै व्यक्तिले आफ्नो औकातलाई चिन्दछ अरे। यसरी यथोचित आश्वस्त आश्वासन दिनुभयो, वरदान दिनुभयो। हुन त लगभग द्वारिका जाने तयारीमा रहनुभएका भगवान श्री कृष्णले कुन्ती स्तुति पश्चात आजको यात्रालाई यहाँ स्थगन गर्नुभयो। समयले हामीहरूलाई पनि मध्याह्नतिर डोर्याइसक्यो।